म एक सर तपाईँलाई मैले अघि नै भनिसकेको छु, तपाईँ नदीको एउटा किनार हुनुहुन्छ, जीवनसँग आइबी सरले धेरै कुरा गरिसक्नु भएको छ। मैले तपाईँलाई एउटा नदीको किनारको रूपमा साहित्यसँग जोडिसकेको छु। म तपाईँलाई सोध्न चाहन्छु सर, तपाईँ कति वर्षको हुँदा तपाईँलाई वास्तवमा साहित्य भन्ने चाहिँ यो हो रहेछ अथवा साहित्य भनेको चाहिँ बल्ल मैले यहाँबाट चाहिँ साहित्य हो रहेछ भन्ने लाग्यो र कहाँ कहाँ तपाईँले लेखेको कविता अथवा केही कुरा थियो भने ए यो त साहित्य पो रहेछ भन्ने कुरा कुनै त्यस्तो कविता पनि कुनै याद छ सर तपाईँलाई? पुरानो जुन बेलामा तपाईँलाई लाग्यो कि यो चाहिँ मैले राखेको छु अथवा यसको पोइन्ट चाहिँ मलाई मन परेको थियो र यो चाहिँ वास्तवमा साहित्य हो रहेछ भन्ने उजागर गर्दै जाँदा साहित्य यो रहेछ भन्ने चाहिँ तपाईँले जीवनको कुन कालखण्डमा आएर चाहिँ बुझ्नुभयो कि साहित्य रहेछ भन्ने कुराले?
हजुर, धन्यवाद। मानिसहरूको विचार के छ भने साहित्य पढेपछि अथवा पुस्तकबाट पढेपछि साहित्यको बारेमा जानकारी हुन्छ, त्यसमा रुचि राख्दै गएपछि साहित्यकार बन्छ। मैले यसभन्दा अघि नै एउटा कुरा भन्नु पर्थ्यो, त्यो भनिनँ छु। साथीहरूले, मिडियाकर्मीहरूले मलाई कहाँ कहाँ पुर्याए त्यो मलाई थाहा छैन। म साहित्यको एउटा पाठक मात्र हुँ, साहित्य अनुरागी हुँ। मान्छेहरू पढेर साहित्यकार बनेका छन्, पढेर साहित्य अनुरागी बनेका छन्। मैले त पढेर होइन, साहित्य सुनेको हुँ। बेलुका अगेनाको छेउमा बसेर मेरी आमाले भनेको कथा सुनेर म मान्छे भएको हुँ। यसरी नै त्यो युग, हाम्रो युग भनेको एउटा प्रकृतिमय थियो। हामी रात्रिकालीन जात्रामा मेलामा जान्थ्यौँ, जुनेली रातमा गीतहरू सुन्थ्यौँ र गीतहरूले सन्देश बोकेका हुन्थे। ती गीतहरू अत्यन्तै सरल हुन्थे। जुनेली रातमा आफ्ना किसिमका गीतहरू, जिन्दगीका अभिव्यक्तिहरू, पीडाहरू, दुःखहरू, उल्लासहरू गीतहरूमा पोखिन्थे। त्यो गीत सुनेर पनि म साहित्यप्रति आकृष्ट भएको रहेछु। अर्कोतिर त्यसबेला हाम्रो जीवन सरल त थियो नै, तर त्यस्तै किसिमको एउटा कष्टमय जिन्दगी पनि थियो। त्यही कष्टमय जिन्दगीलाई सरलताको रूपमा हामीले भोग्न अभ्यस्त थियौँ। दिनभरिको काम कर्म सकिसकेपछि, खानपिन सकेपछि हामी त साना नानीहरू सुत्न जान्थ्यौँ। मेरा दिदीहरू 30 केजीको जाँतो घुमाएर 4-5 पाथी अन्न पिन्नुहुन्थ्यो। दिदीहरूको चाहिने गीत सुरुवात हुन्थ्यो। हामी निदाउँथ्यौँ। निदाएर 2-4 घन्टापछि हामीलाई फेरि बाहिर पिसाब गर्न जाँदाखेरि गीत उत्तिकै हुन्थ्यो, त्यही हुन्थ्यो, हामी सुन्थ्यौँ। मलाई अचम्म लाग्थ्यो, किन यति धेरै नपढेका मान्छेहरू धारा प्रभाव गीत गाउन सक्छन्। त्यसबेला पछिबाट मलाई के थाहा भयो भने साहित्य लेखिएका मात्र साहित्य हुँदो रहेछन्, साहित्य सर्वव्यापी। नपढेका मानिसहरूको रूप मुखबाट पनि साहित्य बसिरहेका हुँदो रहेछन्। जिन्दगीका कथा व्यथाहरू त्यसमा नै हुन्छन्। यसरी मैले साहित्य पढेर होइन, सुनेर नै अलिअलि मलाई साहित्यको रुचि लागेको।
साहित्यको रुचिमा सरलाई म के भन्न चाहन्छु भने अहिले हाम्रो भाइ बहिनीहरूलाई जात्रा हेर्न जाने ठाउँमा चाहिँ यो प्रेम गर्ने थलो हो होइन, यहाँ चाहिँ केही खानेकुरा थलो हो, किन्ने कुरा थलो हो भन्ने लाग्छ। सरको यो जात्रामा जाँदा कतै यो प्रेमप्रतिको झुकाव नभएर यो चाहिँ मैले कविता सुन्नुपर्छ अथवा आमाले जातो पिन्दा होस्, अगेनामा खाना बनाउँदा होस्, उहाँहरूले गाएको गीतप्रतिको त्यो झुकाव चाहिँ तपाईँलाई के एकदम धेरै सानै उमेरबाट लाग्यो कि तपाईँ होइन म 4-5 कक्षा पढ्दा, 7-8 कक्षा पढ्दा चाहिँ त्यो प्रति तपाईँ आकर्षित हुँदै जानुभएको थियो कि त्यसले बच्चैदेखि छुँदै थियो?
ती अभिव्यक्तिहरू सुनेपछि म अलिक भावुक पनि हुन्छु। जीवन छोटो छ, जीवनलाई पापी सम्बोधन गरेर गइसक्यो पापी यौवन गीतको त्यस्तो एउटा वाक्यदेखि सन्देशले जीवन ज्यादै छोटो छ, जीवन दौडिरहेको छ भनेर त्यस्ता पीडा दिने खालका कुरा अभिव्यक्ति सुन्छौँ।
मोबाइल यहाँ छ, तपाईँको मोबाइल यहाँ छ, डाटा चल्छ?
अनि अचेल हामी गीतको नाममा धेरै छाडा कुराहरू सुन्छौँ।
डाटा
एकले अर्कोलाई दिने सम्बोधन गर्ने कुराहरू पनि त्यति शिष्ट हुँदैनन्।
तान्नुपर्छ,
धन्यवाद सर, म त्यसमा एकछिनपछि आउन चाहन्छु।
हटस्पट तान्नुपर्ने।
मैले खोलाको अर्को किनार भनेर मैले अघि नै कमला म्यामलाई इङ्गित गरिसकेको छु।
होइन कि यहाँ लाइभ गरिरहेको थियो, त्यहाँ चेक गर्नलाई।
जुन खोलाको अर्को किनाराको रूपमा मैले तपाईँलाई सङ्गीतको रूपमा इङ्गित गरेको छु, तपाईँलाई सङ्गीत भन्ने बुझाइ चाहिँ यो चाहिँ सङ्गीत हो रहेछ र यसले चाहिँ मलाई छोयो भन्ने अनुभव र फिल चाहिँ तपाईँलाई कहिलेबाट हुन थालेको थियो म्याम? सङ्गीत भन्ने चाहिँ यो रहेछ भन्ने तपाईँको बुझाइ कहिलेबाट भएको थियो?
धन्यवाद सीताराम भाइ। सरले भन्नुभयो अघि नै साहित्यको सँगसँगै उहाँले सङ्गीतको पनि पाटो छोइसक्नु भएको छ। र हामी सानो हुँदाखेरि हाम्रो समय भनेको पनि सरले व्याख्या गरे जस्तै जाँतो पिन्ने, ढिकी कुट्ने, पानी टाढाबाट बोक्ने समय नै थियो मेरो पनि। भलै उहाँहरूभन्दा म अलि कान्छै हो, तैपनि जमाना फेरिसकेको थिएन। र त्यति बेला यो गीत सङ्गीत भन्ने कुरा हामी कहाँ भेट्थ्यौँ भन्दाखेरि जाँतो पिन्ने दिदीबहिनी आमाहरूको गलाबाट भेट्थ्यौँ। त्यस्तै गोठाला जाने, गोठाला हाम्रो बा अथवा हाम्रो काका, हाम्रा हजुरबा, उहाँहरूबाट चाहिँ उहाँहरूले टुङ्नाको धुन बजाउनुहुन्थ्यो। मेरो साइला काका हुनुहुन्थ्यो, उहाँले कति मिठो टुङ्ना बजाउनुहुन्थ्यो। त्यस्तै मुरारीको धुन कति मिठो बजाउनुहुन्थ्यो। र त्यो धुनले चाहिँ मलाई वास्तवमा एकदमै आकर्षित गर्थ्यो। र त्यहाँ एक किसिमको जुन गुन्जन हुन्थ्यो, त्यसबाट निस्किने त्यो मिठास हुन्थ्यो, त्यसलाई मैले त्यही बेलाबाट नै मनन गरेको हुँ। र त्यसलाई मैले पछि शब्दमा पनि उतारिसकेर त्यसलाई एउटा गीतको रूपमा पनि परिणत गरिसकेको छु।
ठिक छ, त्यो गीत हामी केही समय पछाडि सुन्नेछौँ।
त्यसैले सङ्गीत चाहिँ मेरो एकदम बाल्यकालबाट नै हो। र त्यसपछि हाम्रो समयमा रेडियो नेपालबाट गीत पनि गुन्जिन्थ्यो र हामीसँग पनि एउटा सानो रेडियो थियो र त्यो रेडियोमा गुन्जिने गीतहरू, त्यसको शब्दहरू अहिले मलाई धेरै त सम्झना छैन, तर पनि ती शब्दहरूमा पनि मलाई एकदमै ती शब्दहरूले पनि मलाई छुन्थे। र त्यसपछि हुँदै जाँदाखेरि स्कुल जीवन भयो र स्कुल जीवन, हाम्रो स्कुल जीवनमा चाहिँ हरेक साङ्गीतिक वर्षभरिमा चाहिँ दुई पटक हाम्रो स्कुलमा साङ्गीतिक कार्यक्रम हुन्थ्यो र त्यहाँ चाहिँ गीत, स्टेज गीत प्रोग्राम र नृत्य दुइटैमा हामीले गाएर नै प्रस्तुत गर्नु पर्थ्यो लाइभ। त्यो चाहिँ हाम्रो लागि एकदमै उर्वर समय थियो। जोसँग चाहिँ प्रतिभा हुन्थ्यो उसको प्रस्फुटन हुने त्यो मौका पनि हुन्थ्यो र त्यस्तो मौका चाहिँ हामीले पाएको हो। र त्यहीबाट नै हामीले चाहिँ आफ्नो भएको कलालाई, आफूमा भएको सिपलाई प्रस्फुटन गर्ने मौका पाइरहेको हुन्थ्यो र त्योबाट नै सङ्गीतको सुरुवात भएको हो। र त्यसलाई मैले आफ्नो सम्पूर्ण जीवनकालभरि अहिलेसम्म नै निरन्तरता चाहिँ म आफैमा दिइरहिरहेको छु। र त्यसले गर्दाखेरि मलाई सङ्गीतप्रति अगाध स्नेह छ, प्रेम छ, माया छ र एकदमै सम्मान छ र म सङ्गीतलाई माया गर्छु। मैले त्यसरी नै आफ्नो जीवनमा सङ्गीतलाई चाहिँ समावेश गरेको हुँ।
मैले देखेको छु तपाईँको फेसबुकमा पनि सङ्गीत सपना हो भनेर लेख्नुहुन्छ। यो सङ्गीत यति धेरै प्रिय भएर होला, म कता ज्ञानबहादुर सर देख्दैछु, कतै यही सङ्गीतको कारणले नै ज्ञानबहादुर सरले तपाईँलाई प्रेममा पार्नु भएको त होइन कि?
त्यो चाहिँ होइन, किनभने उहाँलाई मैले खास एउटा पढन्ते विद्यार्थी भनेर चिनेको थिएँ स्कुल लाइफमा, तर त्यहाँभन्दा बाहेकको रूपमा उहाँलाई मैले चिनेको थिइनँ। उहाँ खेलकुदतिर पनि हुनुहुन्थेन, गीत सङ्गीतमा पनि हुनुहुन्थेन त्यस बेला। बरु अहिले चाहिँ या मेरो सङ्गतले हो अथवा उहाँसँग भएको बिस्तारै प्रस्फुटन भएको हो, उहाँसँग सङ्गीतको एकदमै लगाव चाहिँ छ।
कुनै कुनै तपाईँलाई त्यो बेलामा यो माथिको डाँडाको खस्सु घारीमा गाइराखेका गीतका कुनै टुक्काहरू याद छन् भने त्यो केही गाउन सक्नुहुन्छ?
कुनै बेलामा त अब त्यति बेला धेरै नै गीतहरू गाइन्थ्यो, तर आफूले लेखेर गाइने भन्दा पनि अरूले लेखेको गीतहरू चाहिँ गाइन्थ्यो। त्यसमा मलाई एउटा एकदमै रमाइलो भन्दा पनि अर्कै खालको महसुस हुने एउटा गीत चाहिँ के थियो भने, लेकैमा फुल्ने त्यही लाली गुराँस, लेकैमा फुल्ने त्यही लाली गुराँस, बेसीमा टोटालो, बेसीमा टोटालो, कोहोमा कोहो नभन आमा, कोहोमा कोहो नभन आमा, मै भेडी गोठालो, मै भेडी गोठालो, मै भेडी गोठालो, मै भेडी गोठालो भन्ने गीत चाहिँ मलाई
एकदम मिठो गीत छ। यो टुक्काहरू तपाईँको बिचमा म फेरि पनि सुन्दै जानेछु। म इन्द्र सर, म तपाईँसँग बढ्न चाहेँ। तपाईँसँग म धेरै जस्तो कुरा जीवनसँग, साहित्य र सङ्गीतसँग भन्दा पनि जीवनसँग जोड्न चाहन्छु। तपाईँलाई आफ्नो जीवन यो 78औँ वर्षमा पार गरिराख्दाखेरि जीवनमा सबैभन्दा बढी कुनै जीवनमा घटेका घटनाहरूमा अथवा केहीमा सबैभन्दा बढी पश्चाताप गरेको कुनै घटना छ भने तपाईँ त्यो हामीसँग सेयर गर्न सक्नुहुन्छ? कुनै यो कुरा चाहिँ मैले पश्चाताप भन्ने अहिलेसम्म पनि लाग्छ, कुनै कुरा केही लाग्छ भने त्यो कोही पश्चातापको केही घटना छ सर तपाईँसँग?
यहाँले कुरा गर्नुभयो, मैले जीवनमा अहिलेसम्म पश्चातापको कुनै महसुस गर्न पाइनँ, गरेका छैन। घटना धेरै घटेका छन्, म आफैमा पनि घट्यो, परिवारमा पनि घट्यो, कतिको मृत्यु भयो। म हुँदाहुँदै आमाको मृत्यु भयो, बाउको मृत्यु भयो, मेरो हजुरआमाको जसले मलाई यति प्रेम गरेर पाल्नुहुन्थ्यो मृत्यु भयो, मेरो एउटा छोरा पहिलो जन्मेको छोराको मृत्यु भयो। मृत्यु धेरैवटा पार गरिसके, तैपनि त्यसबाट मलाई ठुलो पश्चाताप लागेको थिएन त्यो बेला पनि। अहिले त मैले बुझिसकेँ मृत्यु त यो सामान्य कुरा हो भनेर मैले अहिले बुझिसकेको हुनाले अब मृत्युसँग मेरो कुनै त्यो खालको पश्चाताप गर्ने अथवा मृत्युसँग डर लाग्ने कुरो जुन सबै हटेर गइसकेको छ। किनभने यो कुनै पनि बेला घट्ने कुरा हो, हुने कुरा हो, हुन्छ, यसमा कुनै पश्चातापको कुरा भएन। र अर्को धेरै कुराहरू अभावका कुराहरू पनि झेलियो, ती अभावहरूलाई पनि बिस्तारो पार लगाउँदै गइयो। त्यसैले हामीले त्यसमा पनि ठुलो पश्चाताप गर्नु केही परेन। त्यसैले मलाई लाग्छ, म आफू अघि नै भने मैले खुसी साथ जिन्दगी बिताउँदै गएँ, अहिले पनि म खुसी नै छु भन्छु। कारण किनभने मानिसको अन्तिम लक्ष्य भनेको बाँचेको बेलामा है, म मरे पछाडि यो कुरा गर्दिनँ, जन्म अगाडिको कुरा पनि म जान्दिनँ। त्यसो भएको हुनाले यो बाँचेको अवधिमा मानिसको सबैभन्दा ठुलो लक्ष्य, अन्तिम लक्ष्य भनेको नै के हो? उनीहरूलाई चाहिँ सुख पाउने, आनन्द लिने, जीवनलाई चाहिँ हामीले सुखसँग बिताउन सकोस् अथवा सन्तोषसँग बिताउन सकोस्, यो नै सब जीवनको सर्वोत्तम लक्ष्य हो। त्यो म त्यही लक्ष्यतिर नै अगाडि बढेको छु। र अर्को मलाई के थाहा छ भने हामी दुःखै दुःखमा को एउटा समाजमा छौँ, दुःखै दुःखको एउटा खाडलभित्र हामी छौँ। हामी त्यहाँ छौँ भने हामी दुःखलाई दुःख मान्ने कुरै भएन। सबै हाम्रा अघि नै भनियो, जीवन त काँडै काँडा हो अनि जीवन फुलै फुल पनि हो। तर हामीले काँडाभित्र बसेर पनि राम्रो फुल फुल्न हामी नै सक्छौँ। फुल फुल्ने हो, सबैलाई रमाउन दिने हो, आफू पनि रम्ने हो। मेरो जीवनको लक्ष्य चाहिँ यही नै हो। त्यसो भएको हुनाले सबैलाई यहीको अनुरोध पनि गर्छु।
78 वर्ष पार गरिसक्दा पनि जीवनमा कुनै पनि पश्चाताप छैन। यो इनर्जीका साथ अगाडि बढ्नु भएको छ। सरलाई आगामी दिनको लागि पनि झन् बढी सफलताको शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। म टेक सर, म तपाईँतर्फ आउन चाहन्छु। मैले अघि नै पनि यहाँ तपाईँहरूको माझमा मैले 57-58 सालमा लेखेको एउटा कविता सुनाएँ, तर मलाई पछिल्लो समय लाग्दैछ, मैले अघि नै पनि भने 54-55 सालमा मैले काहीँ एउटा कविता गोष्ठीमा गएको थिएँ, तर म पछिल्लो समय त्यस्तो कविता गोष्ठीहरू भएको जस्तो पनि लाग्दैन। मलाई तपाईँ त्यो बेलादेखि अहिलेसम्मको तपाईँले अघि नै भन्नुभयो, मैले साहित्य चाहिँ जात्रामा सिकेँ, आमाबाट सिकेँ, जाँतोमा सिकेँ। त्योभन्दा बाहेक अहिलेको भाइ बहिनीहरूलाई तपाईँले भने जस्तो धेरै जात्रामा जानुहुन्न होला, जाँतोमा जानुहुन्न होला, आमा बुवा 3 बजी उठेर गीत गाउनुहुन्न होला, तर अहिलेको त्यही भाइ बहिनीहरूलाई पनि यो साहित्यसँग जोड्नको लागि चाहिँ तपाईँलाई त्यो पृष्ठभूमि पहिलादेखि भन्दाखेरि चाहिँ यो चौका बाहेकको साहित्य पहिला बढी थिएन कि पहिला भएर अहिले चाहिँ बिस्तारै मर्दै गएको हो, के लाग्छ सर तपाईँलाई यो विषयमा?
अब जीवन त जोडिँदै गयो नि, परिवेशहरू परिवर्तित हुँदै गए। अब कि अघि मैले व्यक्त गरेका कुरा अब जीवनका धेरै सुरुका कालखण्डका कुराहरू थिए। पछि विद्यालयमा म करिब 12 वर्षको उमेरमा शिशु कक्षामा भर्ना भएको हुँ। त्यहाँ सबै कुरा एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू हुने गर्थ्यो। विद्यालयको परिवेश वातावरण राम्रो थियो, एकदमै आनन्दमय नै थियो जस्तो लाग्छ मलाई। पढ्दाखेरि समेत त्यसलाई अलिकति छन्दमयता अथवा लयबद्ध रूपले पढ्थ्यौँ हामीहरू। एउटा अनुभूति छ, एउटा अङ्ग्रेजीको टेक्स्ट बुकमा "All men must die" भन्ने एउटा सेन्टेन्स लेखिएको थियो। त्यो करिब अन्तिम पिरियडतिर होला। हामी राम्रो वस्त्र लगाएका हुँदैनथ्यौँ, खुट्टामा जुत्ता पनि हुँदैन थियौँ, पेटभित्र मुसा कराउन लागिरहेको अवस्था हुन्थ्यो, अनि डाँडामा घाम पुगिरहेको अवस्था हुन्थ्यो, अनि लय मिलाएर पढ्थ्यौँ हामीहरू, "All men must die", सबै मान्छेले मर्नुपर्छ, "All men must die"। गीत जस्तो पनि हुन्थ्यो, आनन्द पनि हुन्थ्यो, एक किसिमको विस्मय पनि हुन्थ्यो। अनि एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू हुन्थ्यो। अनि हुँदा हुँदा साहित्यप्रति एउटा कथाहरू पढिँदै गयो, कविताहरू पढिँदै गइयो। अनि एकपटकको एउटा हामी 9-10 कक्षामा पढ्ने गर्थ्यौँ। त्यस बेला मैले झन्डै एक दर्जन जस्तो कविता लेखेको थिएँ। सबै बाँडिदिएर विद्यार्थी साथीहरूलाई पढ्न वाचन गर्न लगाएको थिएँ। त्यस बेला चाहिँ अलिकति यथास्थिति, त्यस बेलाको यथास्थितिको विरोधमा लेखेका कविताहरू थिए। अनि कविता चर्कै थियो, साथीहरूले आफ्नो कविता भनेर पढे। अनि त्यहाँ चाहिने प्रमुख अतिथि नन्दकुमार कार्की हुनुहुन्थ्यो, जो पछि अञ्चलाधीश बन्नुभयो। अब कविताबारे कस्तो किसिमको कुरा आउला भनेर हामी आतुर थियौँ। उहाँले भन्नुभयो, आज मलाई अत्यन्तै ठुलो भ्रम भएको छ, एउटा सामान्य स्कुलको कार्यक्रममा हामी छौँ या विश्वविद्यालयको दीक्षान्त समारोहमा, कविताले त उता धेरै उच्च स्तरको एउटा वातावरण बनाएको छ भन्दा हामी दङ्ग परेका थियौँ। हामीले यसरी विद्यालयको परिवेशबाट नै साहित्यमा रमाउन सिक्यौँ। सरहरूबाट धेरै प्रेरणा पायौँ हामीले। गुरुप्रसाद मैनालीको देवी के अरे नासो पढाउँदा गुरु किन आँखाभरि आँसु पार्नुहुन्छ, वर्ड्सवर्थको ऋषिगृहको व्याख्या गर्नुहुँदा सर किन भकालिनुहुन्छ, त्यो कुराले पनि हामीलाई भावुक बन्न सिकाएको थियो। एउटा साहित्यमय परिवेश कक्षा कोठाभित्रै थियो।
भनेको अहिले तपाईँले भनिरहँदाखेरि हामीले अहिले हाम्रो टिचरहरूलाई दोष दिनु कता कतिको मिल्यो कि अहिलेका भाइ बहिनीहरू साहित्यप्रति त्यति धेरै रुचि छैन, त्यसमा टिचरहरूको घुलमिलन त्यो
त्यो पाठ्यक्रम अनुसार पनि होला, तर अब खास गरेर साहित्य भाषा पढाउने साथीहरूले विद्यार्थीलाई पढ्नुपर्छ है, पढ्नुपर्छ, पढ्नुपर्छ, कोर्स सिध्याउनुपर्छ है, अनि परीक्षामा पनि प्रश्नको उत्तर जे छ त्यसलाई हेरेर ठिक्क ढङ्गले लेख्नु, त्योभन्दा बढी होइन, त्योभन्दा थोर होइन। यस्ता कुराहरू गर्दै जाने हो भने शिक्षकबाट प्रेरणा पाउँदैन। शिक्षकले मोडेल बनेर साहित्यका कुराहरू गर्नु पर्यो, संस्कृतिका कुराहरू गर्नु पर्यो, इतिहासका कुराहरू गर्नु पर्यो, राजनीतिका कुराहरू गर्नु पर्यो, मौसमको कुरा गर्नु पर्यो, विद्यमान परिस्थितिका कुराहरू गर्नु पर्यो। त्यो पनि एउटा कलात्मक ढङ्गले गर्दाखेरि विद्यार्थीहरू प्रेरित हुन्छन्, शिक्षक आफै मोडेल हुनुभयो भने। र अर्को कुरा, अहिले हामी कहाँ साहित्यको स्तर यति कमजोर भन्छु, मेरो विचारमा चाहिँ कमजोरै छ भन्छु म, अन्यथा नमानिदिनु होला। स्कुलमा विद्यार्थीलाई साहित्यिक फोरम दिनु पर्यो, वातावरण दिनु पर्यो। नानीहरूको कथा कविताहरू प्रकाशित भइसकेपछि त्यसमा विचार विमर्श गर्नु पर्यो, नानीहरूको बिचमा फिडब्याक दिनु पर्यो। यस्तो क्रियाकलाप हुने हो भनेदेखि एउटा साहित्यको नर्सरी ब्यागमा एउटा बिरुवाहरू उमारेर त्यसलाई सिँचाइ गरेपछि त पछि ती विद्यार्थीहरू नै कवि बन्छन्, निबन्धकार बन्छन्, उपन्यास लेख्छन्, नाटककार बन्छन्। यस्तो किसिमको प्रेरणा पाउँछ र यो प्रेरणा विद्यालयले दिनु पर्यो।
धन्यवाद सरलाई, धन्यवाद सरलाई। म यो विद्यालयलाई तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, म कृपया पछाडि माथि बस्ने बहिनी भाइ बहिनीहरू तपाईँहरू फोटो खिच्दै हुनुहुन्छ, यो समय होइन है, अगाडि ध्यान दिनु होला, हल्ला नगरिदिनु होला, पछाडि बस्नेहरूले कृपया हल्ला नगरिदिनु होला र फोटो नखिचाउनु होला पछाडि। म कमला म्याम, म तपाईँतर्फ जान चाहन्छु। मैले तपाईँले जुन दिन एउटा गीत युट्युबमा राख्नुभएको छ, त्यो युट्युबमा राखेको गीतको बारेमा अहिले हामी चर्चा त एकछिनपछि पक्कै नै पनि गर्छौँ। त्यो लेख्दै गर्दा तपाईँले सङ्गीत चाहिँ मेरो सपना हो, बल्ल पुरा भयो भन्ने खालको जस्तो कन्सेप्ट ल्याउनु भएको छ। म तपाईँलाई एकैचोटि दुईवटा प्रश्न के गर्न चाहेँ भने, एक सङ्गीत सपना भन्नुभएको छ, यो तपाईँको सङ्गीत चाहिँ सपना बनेको अघि तपाईँले भने जस्तो हामीले गाउँदा सुन्यौँ, त्यो आफ्नो ठाउँमा छ। एक त्यो सङ्गीतलाई तपाईँले सपना कसरी बनाउनु भयो? र पछिल्लो समय मलाई लाग्छ तपाईँले हरेकमा गीत गाइराखेको देख्छु म, तपाईँको स्कुलमा बस्दा पनि गीत गाएको देख्छु म, फेसबुकमा धेरै ठाउँमा गीतको देख्छु म। त्यसैले जीवन र सङ्गीतलाई चाहिँ तपाईँले कसरी जोडेर हेर्नुभएको छ, यो दुईवटा प्रश्न तपाईँको लागि।
धन्यवाद। सर्वप्रथम मैले अगाडि देखिरहेको छु सबैलाई घामले चाहिँ निकै सताइरहेको छ र हामीलाई सायद यो जिरीको तल फेदीमा बस्दाखेरि यो घामले जुन तताइरहेको छ, यहाँलाई एकैछिन म लेखतिर लान चाहन्छु र हामी एकछिन लेखको भ्रमण गरेर शीतल अनुभव गर्नको लागि म एउटा सङ्गीत मार्फत यहाँहरूलाई भ्रमण गर्न चाहन्छु। त्यसपछि त्यसै मार्फत यो उत्तर पनि आउनेछ। यो गीत चाहिँ मेरो बुवा आइबी सरले लेख्नु भएको रहेछ, जुन कुरा चाहिँ मैले फेरि मेरो आदरणीय टेक्स्टरबाट थाहा पाएँ, तर हामीले यो स्कुलमा पनि गाएको गीत हो, तर कसले लेखेको भन्ने कुरा थाहा नपाएरै गाएको गीत झन् मजा भयो। र अहिले चाहिँ म त्यो गीत यहाँहरूलाई सानो गाउँदै लेखको भ्रमणमा लाग्दैछु। वैशाख महिनाको बिहानी पख चिमाले खर्कमा डुल्दा क्या राम्रो देखिन्छ ढाका र मक्का चिमाला फुल फुल्दा। वैशाख महिनाको बिहानी पख चिमाले खर्कमा डुल्दा क्या राम्रो देखिन्छ ढाका र मक्का चिमाला फुल फुल्दा। रातभरको झारीले तुवालो फाटे देखिए पारीका डाँडा र काँडा। सुनौलो घाम भर्खरै झुल्क्यो चम्कियो हिमाल नागी र पाका। राता सेता रङ्गी चङ्गी चिमाला फुल इन्द्रेणी पर्दै झल्कियो। अग्ला अग्ला गोब्रेका रुख हरिया नागी आकाश जस्तै झल्कियो। वैशाख महिनाको बिहानी पख चिमाले खर्कामा डुल्दा क्या राम्रो देखिन्छ ढाका र मक्का चिमाला फुल फुल्दा। यो गीत सुन्दै गर्दा यहाँहरूलाई कस्तो अनुभव भयो होला? शीतल भयो कि यो घामले पोली नै रह्यो होला?
त्यति शीतल भइदियो भने मेरो यो गीतको केही काम लाग्यो। मतलब हामी सङ्गीतसँग बहन सक्छौँ। हामी यहाँ भए पनि त्यो चिमालको फुलले यहाँहरूले पक्कै पनि लेकतिर लग्यो होला र त्यो चिमाल ढकमक्क फुलेको जुन दृश्य चाहिँ यहाँहरूले परिकल्पना गर्नुभयो होला। वास्तवमा सङ्गीत र जीवनको यही नै हो सम्बन्ध। सङ्गीतले हामीलाई, त्यस्ता शब्दले हामीलाई यसरी तानेर लान्छ कि हाम्रो जीवन त्यहाँ पुगिहाल्छ, हाम्रो मस्तिष्कमा त्यो दृश्यहरू घुमिहाल्छ। त्यसैले म हर बखत परिस्थिति अनुसार यो गीत गुनगुनाउने गर्छु, लेख्ने गर्छु, म गाउने मात्रै होइन। मसँग थुप्रै यस्ता प्रासङ्गिक गीतहरू छन् जुन बेला मलाई जस्तो अनुभव हुन्छ त्यो मैले शब्दमा उतारेर त्यसलाई लयमा पनि आफैले लय बनाएर गाउने गर्छु। र जुन सपनाको कुरा उहाँले गर्नुभएको थियो, सपना भनेको एउटा जीवनको एउटा लक्ष्य हो र त्यो लक्ष्यलाई चाहिँ म चाहिँ फेरि एकै समयमा सबै काम गर्न अलि नसक्ने र नचाहने मान्छे हो, किनभने एकैपल्ट धेरै काम गर्दाखेरि हामीले त्यसमा क्वालिटी दिन सक्दैनौँ भन्ने मलाई लाग्छ। हुन त कतिपय त्यस्ता क्षमतावान व्यक्तिहरू हुनुहुन्छ जसले सक्नुहुन्छ सँगसँगै लान, तर मैले चाहिँ आफूलाई त्यस्तो क्षमतावान ठान्दिनँ जसले गर्दा म वान एट अ टाइम, एकचोटिमा एउटा मात्रै। भनेको मतलब म जति बेला विद्यार्थी थिएँ मैले त्यो विद्यार्थी समयमा गर्नुपर्ने काममा मात्रै ध्यान दिएँ, जसले गर्दा त्यो बेलामा गर्नुपर्ने काम कुनै पनि मैले यो चाहिँ गर्न पाइनँ भन्ने छैन। जसरी अघि आइबी सरले आफूले गरेको कामहरूमा पश्चाताप छैन भने जस्तै म पनि उहाँकै छोरी भएर हो वा के हो, मलाई पनि त्यस्तो भइसकेका बितेका कुराहरूमा पश्चाताप गर्ने त्यस्तो घडीहरू मैले महसुस गरिनँ। त्यस्तै म जब शिक्षण पेसामा लागेँ, शिक्षण पेसामा लाग्दाखेरि मैले पढाइ विद्यार्थीहरूलाई शिक्षण गर्ने नै मेरो प्रमुख रह्यो। त्यसले गर्दा विद्यार्थीहरूलाई मैले आफ्नो भएको अब विषयवस्तु साथसाथै यस्ता गाउने नाच्ने कला पनि मैले सिकाएको छु। मलाई लाग्छ यहाँ कतिपय मेरा एकाडमा पढाएको विद्यार्थीहरू पनि अहिले यहाँ हुनुहुन्छ, सायद कतिपयले सम्झी पनि रहनु भएको होला। त्यहाँ हामीले चाहिँ मैले पढाउने सिलसिलामा होस् या अरू कार्यक्रमको सिलसिलामा गीतहरू गाएको र इभन त्यहाँ आवश्यक परेको बेलामा नाचेरै देखाएको पनि याद हुन सक्छ। त्यस्तै मैले अरू जहाँ पढाएँ मेरो विद्यार्थीहरूमा त्यो छाप छोड्न म सफल भएकै छु। र मलाई लाग्छ यहाँ अरू शिक्षक सरहरू, म्याडम मिसहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो परिवेश अनुसार त्यो कलालाई प्रयोग गरि नै रहनु भएको होला र गर्नु नै हुनेछ। र त्यस्तै अब अहिलेको समयमा चाहिँ म अलिक फुर्सदिलो छु। मैले शिक्षणबाट पनि आफूलाई भनौँ न त्यहाँबाट पनि मैले पार गरिसकेको छु। र अब चाहिँ म यो सङ्गीतमा आफूले लेखेका गीतहरूलाई सङ्गीतबद्ध गर्ने र अबको पुस्ताहरूलाई यो एउटा चिनोको रूपमा छोड्ने। हामी त के छौँ र कुनै दिन हामी यो संसारमा फेरि विलीन त हुन सक्छौँ, तर हाम्रो सिर्जना त कहिले पनि मरेर जाँदैन नि। त्यही भएर मेरो सपना भनेको चाहिँ त्यो आफ्नोमा भएको त्यो कुरालाई चाहिँ अब पछाडिको जेनेरेसनको लागि छोडेर जाने सपना थियो भन्न खोजेको हुँ। र त्यसको सुरुवात भर्खरै गरेर एउटा गीत रेकर्ड गर्नु भएको छ, त्यो चाहिँ जस्ट स्टार्टिङ।
धन्यवाद। तपाईँको गीत प्रत्येक महिना हामीले यो जिरेको कुना कन्दरामा सुन्न पाऊँ, तपाईँलाई शुभकामना छ। म आइबी सर, म तपाईँतर्फ जान चाहेँ। मैले पछिल्लो समय तपाईँसँग धेरै कुरामा सँगसँगै बस्ने अवसर पनि पाएको छु र कति कुरा तपाईँहरूसँग सोध्ने पनि गरेको छु। मलाई पनि के लाग्छ भने जीवन आज हिजो सोचेको जीवनभन्दा म आफूलाई पनि आजको जीवन फरक पाइता राखेको हुन्छु। तपाईँले त्यसलाई जीवन चल्दै गर्दाखेरि, जीवन जाँदै गर्दाखेरि कतिको परिवर्तन देख्दै जानुभएको छ एक कुरा, र अर्को कुरा म तपाईँलाई किन पनि परिवर्तन छ होला जस्तो लाग्छ भने मलाई जानकारी भएअनुसार तपाईँ दुईचोटि त विपसनै गइसक्नुभयो होला जस्तो लाग्छ। दुईचोटि त यहीँको गुराँस पार्कमा विपसना 10 दिनसम्म नखोलेर बस्नुभएको छ। तपाईँलाई त्यो जीवन साँच्चैकै परिवर्तन होइन जस्तो लाग्थ्यो भने यहाँसम्म पक्कै पनि आइसक्नुहुन्न थियो होला। तर अहिले पछिल्लो समयसम्म तपाईँ विपसनासँग बसेर चारचोटिसम्म यहाँसम्म आइपुग्दा चाहिँ जीवनमा साँच्चैकै परिवर्तन केही भएको छ कि के छ होला जस्तो लाग्छ सर तपाईँलाई?
अब जीवनका अनुभूतिका कुराहरू यहाँले सोध्न चाहनुभयो। म जिज्ञासु मान्छे पनि हुँ। हर कुरा नयाँ कुरा केही छ भने त्यसलाई आफूले गर्न सकिन्छ र आफूले त्यसबाट अनुभव सिक्न केही सकिन्छ, केही अनुभव लिन सकिन्छ भने त्यसमा म हिचकिचाउँदिनँ। मैले एकचोटि 51 सालतिर होला, जिरी माध्यमिक विद्यालयमा भर्खर 11 क्लास चलाएको थियो। म डिग्री गरेको, म पढाउने शिक्षक, म 11 क्लासमा भर्ना भएको थिएँ। सायद हाम्रो टेक सर त्यतिखेर अथवा परशुराम सर हेडमास्टर हुनुहुन्थ्यो त्यहाँ। म त्यहाँ भर्ना भएर पढेँ 11 क्लास साइन्स लिएर। यसको मतलब हो मैले अरू विद्यार्थीलाई मोटिभेसन गर्नु थियो, अरू शिक्षक साथीहरूलाई पढ्नुपर्छ हेर्नुहोस् भनेर 11 क्लासमा एसएलसी पास गरेर कैयौँ वर्ष पढाएर बसिरहनु भएको छ। उहाँहरू पढ्ने कुरामा वास्ता गर्नु हुँदैन, उहाँहरूलाई मोटिभेट गर्नका लागि म आफू विद्यार्थी भएर पढेँ। 11 क्लासको जाँच पनि दिएँ। त्यस पछाडि 12 क्लास चाहिँ भ्याइएन, कता कता के के भयो। अनि त्यसको कारणले धेरै विद्यार्थीहरू साइन्समा भर्ना पनि भएका थिए। त्यो बेलामा म छोरासँग ज्वाइँसँग पढ्थेँ, मेरो ज्वाइँ जनक अनि मेरो छोरो कान्छो, म विद्यार्थी सँगै बसेर जाँच दिएको। त्यसो भएको हुनाले म सबै तहमा कस्तो अनुभूति के गर्नुपर्छ म त्यसमा लाग्थेँ। यही विपश्यनाको अहिले कुरा उठाउनुभयो। अब मैले धेरै पहिलादेखि नै यो ध्यान सम्बन्धी केही कुराहरू चाहिँ सिकेको थिएँ। यो ध्यानको अनुभूति कस्तो हुन्छ त, ध्यान कस्तो हो, के हो, यो ध्यान बसेपछि के पाइँदो रहेछ, कस्तो हामीलाई चाहिँ अनुभूति हुँदो रहेछ, त्यो चाहिरहेको थिएँ। अनि एकचोटि म योगासन सेन्टरमा गएँ, अनि त्यहाँ ध्यानका कुरा आयो। मैले ध्यान बस्न चाहेँ, अनि ध्यान बस्न गएको एउटा कोठामा धेरैजना पनि हुनुहुन्थ्यो, 8-10 जना हुनुहुन्थ्यो होला एउटा कोठामा। अनि मलाई भने यो नाकको टुप्पामा यसरी हेरी बस्नुपर्छ भनेर भने। अनि आँखा दुख्यो, एकछिन त हेरेँ, आँखा दुख्यो, हेर्न सकिएन। अनि त्यस पछाडि भोलिपल्ट गएँ, फेरि त्यही नाकको टुप्पामा हेर्ने मात्रै भने, अर्को केही पनि बनेनन्। अनि त्यसो भएको हुनाले मैले त्यहाँ भोलिपल्टबाट पर्सिपल्टबाट गइनँ। अनि यो विपश्यनाको कुरा आयो र मेरा एकजना साथी मित्रले यो विपश्यनाको साह्रै महिमा गाउनुभयो, त्यसो भए म त्यहाँ गएर हेर्छु भनेर अनि म मोहन पोखरी, बुढा नीलकण्ठको मोहन पोखरीमा गएर पहिलोपटक 54 सालमा हो, 54 सालमा गएर म 10 दिनसम्म त्यहाँ ती भित्रै बसेर त्यहाँ एउटा नयाँ अनुभव लिएँ। त्यहाँ बडा मजा लाग्यो, किनभने त्यहाँ हामीले बाहिरी जगतलाई हेर्ने होइन, कुनै ईश्वर परमेश्वरलाई खोज्ने होइन, त्यहाँ त हामीले आफूले आफैलाई हेर्ने अभ्यास रहेछ। हामी कस्तो छौँ, के भइरहेछ, मेरो आफ्नो आफूभित्रै के भइरहेछ भन्ने यो एउटा हेर्ने पद्धति रहेछ। यसले मलाई एउटा नयाँ उजागर, नयाँ अनुभूति दियो र मैले यसलाई निरन्तरता जारी राखेँ। यहाँले भन्नुभयो म 3 पटक गएँ, 3 पटक, एक पटक त छोरीलाई पनि लिएर गएँ, उनी पनि बसिन्, यो चाहिँ 70 71 72 कतातिर होला, भर्खरै हो। र उनले पनि त्यो चाहिँ विपश्यना सेन्टरमा बसेर विपश्यना गरे, हामीले लियौँ। अनि त्यस पछाडि म अब यो सधैँ त्यहाँ किन गइरहने, अनि घरमा बस्यो, घरमा त्यति साह्रै मनलाई एकीकृत गर्न गाह्रो हुँदो रहेछ। त्यसो भएको हुनाले मैले गुराँस पार्कमा म एकपटक पहिला गोठ बनाएर बस्ने विचार गरेको थिएँ। बर्सात भएको हुनाले त्यहाँ बनिरहेको एउटा चमेना गृह थियो, त्यसभित्र बसेँ, 10 दिन बसेँ। त्यस पछाडि मैले एउटा सानो अहिले घरै बनाएको छु, बनाइदिएको छु। त्यो मेरो घर होइन, कतिले मेरो घर भन्छन्, त्यो जो गएर बस्दा पनि हुन्छ, त्यो सबैको लागि सार्वजनिक भवन हो। त्यहाँ गएर म 10 दिन बसेँ। अनि यो वर्ष जाने विचार थियो, यो वर्ष अलिकति भ्याइनँ, म आगामी दिनमा फेरि त्यहाँ जान्छु। अब यहाँले भनेको अब मैले के अनुभूति गरेको छु भने हामीले जीवनलाई, हामी बाहिरी जगतलाई हेरिरहन्छौँ, बाहिर हेर्छौँ कसले के लायो, के खायो, कसको घर कत्रो भयो, को गाडी चढ्यो, को के भयो, सारा हामी बाहिर हेरिरहन्छौँ। अनि हामीलाई तुलना गर्छौँ, ए मेरो त केही भएन, केही गर्न सकिनँ, फलानु मेरो स्तरको साथी त्यस्तो भयो, त्यत्रो घर बनायो, त्यत्रो गाडी चलेर सुख शैलमा हिँडिरहेको छ, सारा सबले उसलाई मान्छन्, त्यति ठुलो पदमा पुगिसक्यो आदि इत्यादि कुरा हेरेर अनि मलाई तुच्छ ठान्छु आफैलाई, अनि आफूमा हीनता बोधको चाहिँ एउटा भावना विकास गर्छु। यसले के गर्यो त मलाई दुखी बनायो, दुःख दियो, पिरोल्यो, म कमजोर भएँ, मैले केही गर्न सकिनँ। मैले हिजो अस्ति एउटा फेसबुकमा एउटा साथी, यो रियलै कुरा हो, यो सुनखानीतिर एउटा टिचर साथी टङ्कप्रसाद शिवाकोटी भन्ने, उनी आत्महत्या गरेर मरेछन्। उनी एउटा सक्षम शिक्षक नै हुन्, राम्रा शिक्षक, म राम्रो चिन्थेँ। अनि मैले फेसबुकमा हेरेँ, के भनेछन् त उनले, मैले यो जिन्दगीमा केही गर्न सकिनँ, 70 वर्ष उमेर पुगिसक्यो, त्यत्रो वर्ष स्कुलमा काम गरेँ, त्यति विद्यार्थीलाई पढाएँ, अझै पनि म केही गर्न सकिनँ भनेर उनी चाहिँ एउटा अब विष खाए अथवा के भएर मरे, आत्महत्या गरेर मरेछन्। यो केले ल्यायो त? आफूले आफूलाई चिन्न नसकेर, आफूले अरूसँग तुलना गरेर त्यो ठाउँमा पुग्न सकिनँ भनेर अनि उनलाई त्यो हीनता बोध आयो। अब यो विपश्यनाले के गर्छ? जब आफूले आफूलाई हेरिन्छ, आफूभित्र देखिन्छ, आफूभित्र नै क्षमता छ, आफूभित्र नै सबै कुरा छ, मेरो जीवन चलिरहेको छ त मैले किन थप कुराहरू मलाई चाहियो? त्यसो भएको हुनाले जीवन चलिरहन्छ, चलाउनु पर्छ पनि। हाम्रो यो दिमागलाई र शरीरलाई जुन दिनसम्म चल्छ चलाउने हो, यसैबाट काम चल्छ। यसमा सन्तुष्टि लिन जान्नुपर्छ। यही नै सुख प्राप्ति गर्ने माध्यम हो। मैले विपश्यनाबाट यही जीवन जिउने कला सिकेको हो। यही कलाबाट नै अघि नै मैले भने म आनन्दितै छु। को कुनै मृत्युसँग मलाई डर लाग्दैन, किनभने मृत्यु त सबैलाई आउँछ, एक दिन त मरिन्छ नै, मरेका पनि छन्। त्यसो भएको हुनाले यो विपश्यनाले सिकाउँछ।
अब म पनि विपश्यनामा 2064 सालमा गएको थिएँ। मलाई 64 सालमा जाँदाखेरि त्यसपछि म फेरि अर्को 20 दिनको बस्न खोजेको, मलाई मेरो आमाले अब यो जोगी बन्ने भयो भनेर त्यसपछि रोकिदिनु भयो। त्यसपछि म विपश्यना जान सकेको छैन। विपश्यनामा कता कता बिहा गर्नु हुँदैन भन्ने पनि कुरा आउँदछ होइन। त्यसले तपाईँलाई चाहिँ त्यो पछि ए यो विपश्यना गएपछि पछि मैले बिहा गरेर पश्चाताप भएको छ भन्ने त लागेको त छैन नि त्यस्तो।
अघि नै मैले भने जीवनमा कुनै पश्चाताप छैन। मान्छे जुन ठाउँमा जहाँ पुगेको छ त्यहीँबाट अगाडि बढ्ने हो। त्यो पछाडि फर्किने र पछाडि भए गरेका कुराहरूलाई व्यतीत गर्ने होइन। त्यसो भएको हुनाले अब मेरो सङ्गत सुरुमा एउटा जोगीसँग थियो। जोगी भनेको त के हो त? जोगी सन्यासी भनेको त उनीहरू अविवाहित मान्छे, उनकै सङ्गतमा भइकन पनि त्यो सङ्गतले मलाई कुनै पिरोलेन। त्यसो भएको हुनाले म आफ्नो पारिवारिक जीवन जसरी बितेको छ त्यसै अनुसार म अगाडि बढ्दै गएँ। हरेक कुरा सङ्गतले पनि प्रभाव पार्छ। जो जोसँग सङ्गत गर्न गयो त्यस्तै खालको उसको भावना विकास भएर जान्छ, भोलि गएर उही त्यही बाटोमा हिँड्छ। त्यसो भएको हुनाले हुन्छन् कतिपय भिक्षु बनेका छन्, कतिपय अहिले पनि गुम्बाहरूमा आनी बनेर हिँडेका छन्, कतिपय चाहिँ योगी बनेर हिँडेका छन्, कतिपय लामा अविवाहित लामा भएर पनि हिँडेका छन्। त्यो एउटा आफ्नो ठाउँमा छ। त्यसो भएको हुनाले कतिपय अहिले नै हाम्रो समाजमा म विवाह गर्दिनँ भन्नेहरू पनि धेरै छन्, तर परिवारहरूले के गर्छन् त बलजफ्ती छोरीलाई पनि छोरालाई पनि विवाह गराइदिने चलन छ। यो सामाजिक परिवेश हो। मन नहुँदा नहुँदै पनि उनीहरूले चाहिँ बिहा गर्न बाध्य छन्। तर मलाई त्यस्तो बिहा गर्न हुँदैन भन्ने मेरो मानसिकता थिएन।
हस्
त्यसो भएको हुनाले मैले बिहा गरेँ, त्यसमा सन्तान भए, छोराछोरी भए, मलाई सन्तोष छ, त्यसमा कुनै पश्चाताप छैन।
हस्, धन्यवाद। हामीसँग थोरै मात्रै समय बाँकी छ। हामीलाई अलिकति तपाईँहरूको उपस्थिति अलिक ढिलो भएको हुनाले पनि हामीलाई 10 मिनट ढिलो भएको थियो। मलाई आशा छ मधुकुमार कार्कीज्यूले 10 मिनट हेरिदिनु हुनेछ। म अब तपाईँहरूको बिचमा फ्लोरको लागि आउनेछु। तसर्थ मधुकुमार दाईलाई म त्यो माइक फ्लोरमा दिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्योभन्दा अगाडि म टेक सर तपाईँसँग आउन चाहन्छु। जिरीमा पछिल्लो समयमा साँच्चै तपाईँहरूभन्दा पछाडिल्लो पुस्तामा साहित्यिक रूपमा लाग्ने मान्छेहरू म एकदम धेरै कम देख्छु र यसमा भाइ बहिनीहरूलाई त्यो प्रतिको उत्साहित पनि म कम देख्छु। तसर्थ मलाई तपाईँलाई के लाग्छ कि पछिल्लो पुस्तालाई साहित्यिक क्षेत्रमा अझ विशेष रूपमा हेर्ने भने जिरी नगरपालिकाका तपाईँहरूभन्दा दोस्रो, तेस्रो, चौथो पुस्तालाई साहित्यिक क्षेत्रमा प्रवेश गराउनको लागि चाहिँ त्यो नगरपालिकाले होस्, त्यो स्कुलले होस्, चाहे त्यो सङ्घ संस्थाले होस्, यो चाहिँ गरिदियो भने साहित्यिक क्षेत्रमा चाहिँ जिरी साँच्चैकै धनी हुन्छ भन्ने चाहिँ केले लाग्छ तपाईँलाई खासमा?
अब स्कुल त त्यो एउटा ठाउँ नै हो जहाँ हामीहरू पढ्छौँ, धेरै कुराहरू सिक्छौँ। त्यसको साथसाथै अतिरिक्त क्रियाकलापहरूले पनि विद्यार्थीहरूको मनोविज्ञानलाई आकर्षित गर्छ र नगरपालिकाको पनि यसमा जिम्मेवारी छ। नगरपालिकाले पनि यस्तो वातावरण बनाइदिनु पर्यो। नानीहरूलाई साहित्यिक कृतिहरू पढाउने, साहित्य लेख्न सिकाउने जिम्मेवारी अहिले नै मैले भनिसकेँ सरहरूको पनि हो। बाल साहित्य त्यहाँबाट सुरु गऱ्यौँ भने यो साहित्यको नर्सरी ब्यागमा बिरुवाहरू तयार हुन्छ र तिनलाई राम्रो मलजल गरेको खण्डमा तिनै पछाडि रुख बनेर त्यो एकदम फल्ने फुल्ने अर्थात् परिपक्व साहित्यकारको निर्माण हुने एउटा वातावरण हुन्छ भन्छु म। र जिरीमा अघिल्लो समयभन्दा पछिल्लो समयमा चाहिँ साहित्यिक गतिविधिहरू नभएका नै यसमा हामी सबै जिम्मेवार छौँ। यसमा चाहिँ विद्यालयमा हाम्रा विद्यालयका साथीहरूले, शिक्षक साथीहरूले सोच्नु पर्यो, नगरपालिकाले पनि यसमा ध्यान दिनु पर्यो। यो कस्तो भनेदेखि यति सुन्दर ठाउँ छ तर हामी साहित्यप्रति रुचि राखेका छैनौँ। साहित्य हाम्रो लागि एउटा उत्पादन नदिने फाल्तु कुरा भएको छ। साहित्यको अभावमा जीवन जीवनमय पनि भएको छैन, मैले त्यसरी देखिआएको छु। अब ठुला ठुला मानिसहरू, अरबपतिहरूको अनुहारमा हेर्दा मुस्कान छैन, मुस्कान खोसिएको छ, मुस्कान गायब भएको छ। साहित्यले जीवनलाई आनन्दमय बनाउने, जीवनलाई प्रमोट गर्ने, जीवनलाई एक किसिमको सामर्थ्य प्रदान गर्ने काम पनि गर्छ। एउटा जीवनको अत्यन्तै एउटा शक्तिशाली पक्षलाई हामीले इग्नोर गरिरहेका छौँ। यसमा हामीहरू सबैले ध्यान पुर्याएका छैनौँ। आगामी दिनहरूमा साहित्यको महत्त्वलाई बुझ्न पाए, बुझ्ने बुझाउने त्यस्तो किसिमको
त्यसमा तपाईँ आफू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ कि मैले मेरो साहित्य मसँग मात्र नराखेर यो जिरीको समाजलाई चाहिँ मैले साहित्यमा योगदान गराउनको लागि मैले पनि केही गरेको छु भन्ने कुरामा तपाईँ कतिको आत्मसन्तुष्ट हुनुहुन्छ अथवा मैले गर्न सकेको छैन, आगामी दिनमा गर्छु भन्नेमा के हुनुहुन्छ?
मैले यहाँ अवसरमा अलिक अघि नै अनुरोध गरिसकेको छु। म कुनै त्यस्तो साहित्यकार होइन, साहित्यप्रतिको एउटा अनुराग राख्ने पाठक मात्र हुँ।
धन्यवाद सरलाई। म समय छोटो भएको हुनाले यहीँ रोक्न चाहेँ। सरले आगामी दिनमा तपाईँको जीवनको अन्त्यसम्म चाहिँ साहित्यिक क्षेत्रमा तपाईँ राजनीतिक रूपमा नलाग्नु होला मेरो आग्रह। तपाईँ साहित्यिक क्षेत्रमै लाग्दा त्यो तपाईँलाई सुहाउँछ पनि, राम्रो पनि छ र त्यसले भाइ बहिनीले केही सिक्नुहुनेछ भन्ने मैले अपेक्षा पनि गरेको छु। अब म ढिला नगरिकन फ्लोरबाट उहाँहरूसँग भएका केही क्वेसनहरू तपाईँहरूप्रति छन् भने तपाईँलाई हात उठाइदिनु होला। तपाईँलाई हाम्रो आदरणीय दाई मधु कार्कीले तपाईँहरूको बिचमा त्यो माइक दिनुहुनेछ। केही छ तपाईँहरूसँग क्वेसन?
बेला यसमा नि हेरेँ, यहाँबाट लाइभ भइरहेको छ।
धन्यवाद, तपाईँहरूसँग क्वेसन छैन। म अब कमला म्याम, त्यसपछि हामी अन्तिम अन्तिम चरणमा छौँ। अब म एक एकवटा क्वेसन मात्रै तपाईँहरूलाई गर्नेछु, तसर्थ छोटोमा आफ्नो उत्तरहरू दिनुहोला। कमला म्याम, म तपाईँसँग जान चाहेँ। अघि हामी यही जीवन, सङ्गीत र साहित्य बिच कुरा गरिराख्दाखेरि तपाईँलाई सङ्गीत र साहित्य बिचमा चाहिँ कतिको फरक अथवा कतिको हामी एकदम धेरै नजिक छौँ भन्ने चाहिँ के लाग्छ म्याम तपाईँलाई?
सङ्गीत र साहित्य भनेको एकदमै नङ र मासु जस्तै हो। साहित्य अलिकति बढी विधा, साहित्य भनेको अलि भेग भन्छन् त्यसलाई, अलिक ठुलो दायरा छ भने सङ्गीत त्यसको एउटा हिस्सा हो। हामीले त्यसलाई त्यसरी बुझ्नुपर्छ। र साहित्यभित्र सङ्गीत पर्छ र सङ्गीतभित्र साहित्य पर्छ, दुवै नै हो।
कुनै कालखण्डमा तपाईँलाई यस्तो छ, कुनै तपाईँ एकदम ठुलो वेदनामा हुनुहुन्छ र त्यो तपाईँलाई त्यो वेदनाबाट अथवा त्यो पीडाबाट उन्मुक्ति पाउनको लागि चाहिँ कुनै सङ्गीतको सहारा लिनुभएको कुनै त्यस्तो क्षण केही छ तपाईँको जीवनमा?
र मलाई वेदना आफूमा त होइन, तर मैले जुन अब समाचारहरू सुन्दै गर्दाखेरि चाहिँ हाम्रा देशका प्रतिष्ठित व्यक्तित्वहरू जसलाई हामीले कुनै समय एकदमै उहाँहरूको चाहिँ मान मर्यादा उहाँहरूको चाहिँ जुन थियो राष्ट्रले नै चिनेको हुन्थ्यो, तर त्यो कुनै समयमा आएर उहाँहरूको चाहिँ कुनै पनि कारणले गर्दा एकदमै उहाँहरू चाहिँ ठुलो कहिले भ्रष्टाचारको मुद्दा, कुनैलाई अर्कै अब व्यभिचारको मुद्दा लागेर जुन उहाँहरूको सामाजिक प्रतिष्ठा खस्केको समाचारहरू सुन्थेँ। त्यसपछि चाहिँ मलाई एकदमै उहाँहरूप्रति एकदमै भनौँ न, उहाँहरूको जीवनमा जुन त्यो किसिमको वज्रपात भन्नु पर्यो, उहाँले त्यसरी मेरो स्थिति त्यो हुन्छ होला भनेको भए सायद त्यस्तो गर्नुहुन्थेन होला भन्ने मलाई लागेर उहाँहरूको लागि चाहिँ मैले गीत एउटा लेखेको थिएँ। त्यो उहाँहरूको वेदनालाई चाहिँ मैले एउटा सहानुभूतिपूर्वक यसरी लेखेको थिएँ, जुन चाहिँ अहिले मैले अलिकति भन्दा राम्रै होला जस्तो लाग्यो उहाँले जुन प्रसङ्ग दिनुभयो। यहाँ मलाई आउँदै थियो तर अलिकति आउँदैन कि भनेर मैले यस्तो लेखेको थिएँ, जीवन यो होइन खेलौना। मलाई लाग्यो कि उहाँहरूले चाहिँ आफ्नो जीवनले नबुझेर त्यसको बर्बादै गर्नुभयो भनेर लाग्यो, जुन चाहिँ यो पहिलादेखि अहिलेसम्म नै चलिरहेकै छ यो। र तपाईँ हामी सबैलाई चाहिँ यो महसुस होस् कि हामीले हाम्रो जीवनलाई खेलाउन जस्तो आज छ भोलि फ्याँकिने जस्तो नहोस्। हाम्रो यो अपूर्व एकपटक चाहिँ हामीले अनुभव गर्ने जीवनलाई चाहिँ सकेसम्म एकदमै जतन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र जुन हामीले ध्यान योगको कुरा पनि गऱ्यौँ नि, त्यो भनेको हाम्रो जीवनलाई एकदमै हामीले सम्मान गरेर रक्षा गरेको हो भने हामीले हाम्रो जीवनलाई किन व्यर्थमा फ्याँक्ने भन्ने सन्देश यसमा छ। र म यस थोरै गाउन चाहन्छु। सुन लौ सुन मनमा गुण, सुन लौ सुन मनमा गुण, जीवन यो होइन खेलौना, जीवन यो होइन खेलौना। नबुझ्दामा जीवन दुःख हुन्छ झन्झन, पाइला पाइला पछि आउँछ बाधा अड्चन, जति गर्दा पनि भाग्न सकिँदैन, दुःख पीडा जाने यात्रा रोकिँदैन। सुन लौ सुन मनमा